A wire carrying current I and another wire carrying current 2I in a same direction produces a magnetic field B at the midpoint. What will be the field when 2I current is switched off? भन्ने छ कि दुईवटा वायर छ, इन्फाइनाइट वायर छ, के भनेको छैन नि इन्फाइनाइट वायर छ। त एउटा वायरले I current क्यारी गरिरहेको छ, म यो वान करेन्ट वायर नम्बर 1 र यो वायर नम्बर 2, यो इन्फाइनाइट वायर छ, याद राख्नु, इन्फाइनाइट वायर छ र अर्कोले 2I current क्यारी गरिरहेछ। त यो वायरको कारण कुनै पनि वायरमा करेन्ट बगायो भने त्यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ दुवै साइडमा हो, आफ्नो वरिपरि। त भन्ने छ कि यो दुईटा वायरले यो वायरले यहाँ म्याग्नेटिक फिल्ड र यो वायरले यहाँ म्याग्नेटिक, दुवै वायरले यो दुईटाको बिचमा म्याग्नेटिक फिल्ड बी प्रड्युस गरिरहेछ इनिसियली। त्यसपछि के गरेछ सेकेन्ड टाइममा कि यो वायरमा करेन्ट स्विच अफ गरिदिएको छ, स्विच अफ गरिदिएको छ। त अब के हुन्छ, यो वायरमा स्विच अफ गरिदिएपछि यो वायरको कारण यहाँ म्याग्नेटिक फिल्ड हुँदैन। पहिले त म्याग्नेटिक फिल्ड यो वायरको कारण पनि यहाँ थियो, यो वायरको कारण पनि यहाँ थियो। अब के हुन्छ, यो स्विच अफ गरिदिएपछि यो वायरको कारण मात्रै म्याग्नेटिक फिल्ड हुन्छ। त पहिलेको जुन म्याग्नेटिक फिल्ड थियो बी, त्योसँग अब पछि जुन हुन्छ त्यो रिलेसन हामीले चाहिँ निकाल्नु सक्छ। हेर्नु, जब स्विच अफ गरिदियो तब कति हुन्छ यहाँ म्याग्नेटिक फिल्ड, यो बीको ठाउँमा पहिले जति थियो त्यसको कति टाइम्स या अब त यो वायरको कारण, वान वायरको कारण यहाँ म्याग्नेटिक फिल्ड, यो पी पोइन्टमा म्याग्नेटिक फिल्ड जुन हुन्छ त्यो बी वान म भनिरहेको छु, बी वान जुन हुन्छ म्याग्नेटिक फिल्ड, यो वायरमा करेन्ट बगिरहेको छ, यसको कारण यहाँ जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो हुन्छ mu naught I by 2 pi r। यो आर यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, दुवै मिड पोइन्टमा छ, त यहाँदेखि यहाँसम्म पनि डिस्टेन्स are म भन्दैछु हो। त आर भयो के हुन्छ कि कुनै वायरमा करेन्ट बगायो भने यो करेन्ट, यो पोइन्ट पी छ, त यो पोइन्ट पीमा म्याग्नेटिक फिल्ड कति हुन्छ यदि इन्फाइनाइट वायर छ भनेदेखि, यदि फाइनाइट वायर छ भने जेनरल एक्सप्रेसन हुन्छ, यदि फाइनाइट वायर छ भनेदेखि mu naught I by 4 pi r sine theta 1 plus sine theta 2। अब हेर्ने sine theta 1 sine theta, यो जुन छ यो फाइनाइट वायर छ, यसको अन्तिमको लेन्थ र यसको अन्तिमको लेन्थ हामीलाई थाहा छ, यो इन्ड दुवै इन्ड फिक्स छ, यो यसको इन्ड र अर्को इको इन्ड हामीलाई थाहा छ। र त्यो यो एङ्गल थीटा 1 र यो एङ्गल थीटा 2 छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स are छ। भनेपछि योमा करेन्ट कति गइरहेछ, यो I current mu naught I by 4 pi r, र यो साइन थीटा 1 र साइन थीटा 2। यदि इन्फाइनाइट वायर छ, इन्फाइनाइट वायर भनेको यो वायरको लेन्थ कति ठुलो छ हामीलाई थाहा छैन, अगाडि कति गएछ र यो वायर कति अगाडि गएछ थाहा छैन। त हामी के लिन्छौँ, इन्फाइनाइट वायर छ भनेदेखि, इन्फाइनाइट छ भनेदेखि यो हामी मान्छौँ कि यो जुन थियो नि यो यसरी यो 90 डिग्रीमा होला, यसरी एङ्गल बनाउँदै गयो भने यो 90 डिग्री, यता पनि 90 डिग्री, त साइन 90 प्लस साइन 90 कति 1 1 1 प्लस 1 2 2 अनि 2 4 के हुन्छ क्यान्सल, त mu naught I by 2 pi r आउँछ हो। त्यसरी mu naught I by 2 pi r हुन्छ यो इन्फाइनाइट वायरको कारण। अब हेरौँ यो वायरको कारण कति होला, त यो वायरको कारण बी टू म भनेको छु, त्यो पनि होला म्यु नट, करेन्ट कति गइरहेछ 2 आई र 2 पाई आर. हेर आर दुवै मिड पोइन्टमा छ, दुवै वायरदेखि को मिड पोइन्टमा छ भने यो डिस्टेन्स र यो डिस्टेन्स के होला सेम होला, त्यही म आर लेखेको छु। अब हेर्ने यो बी भनेको के, यो बी भनेको म्याग्नेटिक इनिसियली जुन म्याग्नेटिक फिल्ड जुन छ त्यो बी, यो दुईटामा करेन्ट बगाउँदा जुन म्याग्नेटिक फिल्ड आइरहेको छ त्यो बी भन्न खोजेको, यो बी जुन छ त्यो B1 plus B2 छ, यो क्वेसनले भनेकै छ हो। अब B1 plus B2 होइन, पहिले हेर्ने कि प्लस गर्ने कि माइनस गर्ने त्यो पहिले याद गर्ने कि म्याग्नेटिक फिल्ड यहाँ जुन हुन्छ त्यो डिरेक्सन पनि हेर्ने, यसको कारण यो वायरमा जुन करेन्ट I current गइरहेछ त्यो करेन्टको कारण यहाँ म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा हुन्छ, किनकि म्याग्नेटिक फिल्डको भेक्टर क्वान्टिटी हो, डिरेक्सन हुन्छ त्यसको। त यो वायरको कारण म्याग्नेटिक फिल्ड या यसरी याद राख्ने, यो थम्बलाई करेन्टको डिरेक्सनमा राख्ने र जुन पोइन्टमा म्याग्नेटिक फिल्ड हामीलाई पत्ता लगाउनु छ, यो वायरको कारण म्याग्नेटिक फिल्ड यो पोइन्टमा पत्ता लगाउनु छ, त यो पोइन्टलाई, यो आफ्नो यो पोइन्टलाई त्यहाँ लाने, यो त यसलाई त्यहाँ लाग्ने र यहाँ मलाई अब हेर्ने यो करेन्टको डिरेक्सनमा राख्ने, त अब हेर्ने यो कहाँ आउँछ, यो थप्पडले जतापट्टि डिरेक्सन देखाउँछ त्यतापट्टि हुन्छ म्याग्नेटिक फिल्डको डिरेक्सन। त यो म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ, इनवर्ड छ।
त B1 को कारण जुन म्याग्नेटिक फिल्ड छ त्यो के छ? इनवर्ड छ। इनवर्डलाई क्रसले डिनोट गर्छ। अब हेर्ने, यसको कारण जुन करेन्ट माथि नै छ, सेम डिरेक्सनमा करेन्ट भनेको छ त करेन्ट माथि हो। र कुन पोइन्टमा चाहियो? यो पोइन्टमा। यो पोइन्टमा कहाँ हुन्छ म्याग्नेटिक फिल्ड? यता। थप्पड कता हुन्छ म्याग्नेटिक फिल्ड? यतातिर छ। त यसको कारण म्याग्नेटिक फिल्ड यतातिर छ। अब हेर्ने, यो पोइन्टमा, यही पोइन्टमा म्याग्नेटिक फिल्ड B1 इनवर्डमा छ र B2 आउटवर्डतिर छ। भनेपछि म्याग्नेटिक फिल्ड के हुन्छ? माइनस हुन्छ, हो कि होइन? जसको बढी हुन्छ त्यो रिजल्टेन्ट बढी हुन्छ, त्यसको कारण म्याग्नेटिक फिल्ड हुन्छ। त अब हेर्ने, यो जुन हुन्छ कुन छ ठुलो? यो म्याग्नेटिक फिल्ड B2, त B2 minus B1 हुन्छ, सबै एड हुँदैन। अब हेर्ने, कुनै अर्को पोइन्टमा पनि चाहिएको छ भने यो पोइन्टमा मानौँ मलाई म्याग्नेटिक फिल्ड चाहियो, कता यहाँ डिरेक्सन कता होला म्याग्नेटिक फिल्डको? त थम्बलाई आफ्नो करेन्टको डिरेक्सनमा राख्ने र यो पोइन्टमा लाने, आफ्नो यो आफ्नो उतातिर लाने भने यो कता जान्छ? थप्पड भित्र। त यहाँ जुन होला त्यो कता होला? भित्र। यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ मलाई पत्ता लगाउनु छ भने करेन्टको डिरेक्सनमा यो राख्ने हो र यसले यता ल्याउने, कता हेरेको छ? आउटवर्ड, भनेपछि आउटवर्ड हो, यसरी हो। त अब हेर्ने, यहाँ यो माइनस गर्ने भने यो कति हुन्छ? B2 minus B1 के हुन्छ? B equal to B2 minus B1 भयो। त B2 कति छ? म्यु नट, यो दुईटा कमन आउँछ कि mu naught I by 2 pi r, mu naught I upon 2 pi r, 2 minus 1 कति भयो? 1, यो हुन्छ 1, यति आइरहेछ, बी इक्वल टु यति। अब हेर्ने, अब यसको यो स्विच अफ गरिदियो भने यसको कारण जुन म्याग्नेटिक फिल्ड छ, B2 को कारण जुन म्याग्नेटिक फिल्ड छ त्यो रहँदैन। अब कति रहन्छ? B1 को कारण मात्रै म्याग्नेटिक फिल्ड रहन्छ, यो बी यो म्याग्नेटिक फिल्ड मात्रै रहन्छ, यो जुन चाहिँ इनवर्ड हो। यो जुन रिजल्टेन्ट म्याग्नेटिक फिल्ड छ त्यो कता हुन्छ? यो के को कारण हो? पहिले बी को कारण, किनकि B1 को कारण जुन म्याग्नेटिक फिल्ड थियो त्यो खतम भइहाल्यो, त्यो यसले खतम पारिदियो, माइनस गरिदियो। त यो B2 को कारण म्याग्नेटिक फिल्ड, त यो म्याग्नेटिक फिल्ड जुन छ त्यो आउटवर्ड हुन्छ हो, यो रिजल्टेन्ट जुन आयो त्यो आउटवर्ड हुन्छ। त अब हेर्ने, यो म्याग्नेटिक फिल्ड जुन छ कतिको, यो B1 be छ। अब हेर्ने, यो स्विच अफ गरिदिएपछि यसको कारण पनि मात्रै म्याग्नेटिक फिल्ड रहन्छ, B1 को कारण, यो B1 को कारण यो कति छ? Mu naught I by 2 pi r, mu naught I by 2 pi r। भनेपछि जुन पछि स्विच अफ गरिदिएपछि जुन म्याग्नेटिक फिल्ड रहन्छ यसको कारण त्यो रहन्छ पहिले इनिसियली जति थियो त्यति नै, भनेपछि त्यतिकै बराबर। भनेपछि यो होस् या नहोस् हामीलाई मतलब छैन। म्याग्नेटिक फिल्ड मलाई यो पोइन्टमा यति mu naught I by 2 pi r चाहिएको छ भने mu naught I by 2 pi r चाहिएको छ भने यो दुईवटा वायर राख्नु जरुरी छैन, एउटै राखे पनि त्यति नै आइरहेछ, दुईटा वायर राख्दा पनि त्यति नै आइरहेछ, दुईटा वायर राख्दा पनि mu naught I by 2 pi r राखेको आइरहेछ र एउटै वायर राख्दा पनि त्यति आइरहेछ। तर यो कता थियो? आउटवर्डतिर थियो। यो कता छ? यो इनवर्डतिर थियो, यो आउटवर्डतिर छ। त्यो यति डिरेक्सन।